हेलो हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी यहाँ हाम्रो कोदोबारीमा यो कोदो बाँध्न आएको। कोदो लामो भएर सबै बाटोतिर आएको थियो, अनि त्यही भएर भेना बाबु म भएर यहाँ कोदो बाँध्न आएको हामी। अनि यसरी भर्खर बाँध्न सुरु गरेको, अझै ऊ परसम्म छ, भर्खर यत्तिको भएको छ कोदो चाहिँ। अनि आमा बाबाहरू चाहिँ उता के अरे सिङ्गापुर भाइसँग हुनुहुन्छ नि त, त्यही भएर घरमा दुःख छ, काम गर्न परिरहेछ। अनि आमाहरू बाबाहरू हुँदा यस्तै गर्नुहुन्थ्यो, त्यही भएर यसपालि हामीले चाहिँ यस्तै गर्नु पर्यो भनेर आएको। यो खासै जान्ने होइन, यत्तिको बनाउँदैछौँ। यहाँ हाम्रो भेनाजी दसैँमा आउनु भएको थियो, त्यही बेलामा काम गर्न ल्याएको के मैले चाहिँ
मौका छोपेछ उसालीले।
यहाँ काम गर्न जाऊँ भनेर लिएर आएको बाबु र भेनालाई। अनि यहाँ गर्दै हुनुहुन्छ, मैले पनि गरिरहेको छु। यहाँ काम गर्दा गर्दै अनि सम्झना हुन्छ भनेर अनि यहाँ बनाउँदैछु।
म चाहिँ भिडियो बनाइरहेको छु।
कस्तो राम्रो छ, पाक्न लागिसकेको कोदो, कोही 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 चाहिँ हरियो छ। यो घाँस काट्ने मान्छे छैन, सबै जङ्गल भएको छ। ऊ उहाँसम्म छ कोदो। अनि यहाँ हामीले काम गर्दैछौँ। यत्तिको गऱ्यो भने त बाटो हिँड्ने मान्छेहरूले अलि कुच्दैनन् होला, जतापाई गरिदिन्नन् होला भनेर यो जोगाउनलाई यत्तिको गरेको। यसरी रसी बाँधेर, रसीको मुठो ल्याएर यसरी बाँधेर हामी अब एकछिनमा घर जाने हौँ। मेलो भ्याएपछि घर जाने हो। यो मान्छे हिँड्ने बाटो हो। यहाँ तल रोड छ, मोटर बाटो छ।
यो यता लैदिउँ होइन।
अनि यो चाहिँ हाम्रो मेरो दाइको छोरा विवेक राणा बाबु हो। ल है त, कोदो यस्तो छ,
गाइज ल
सबैले माया गरिदिनु होला हाम्रो यो अर्ग्यानिक ओरिजिनल भिडियोलाई।
ल गाइज,
बाई बाई। ल बाई बाई गरिदिनु होला भेनाजु।
ल बाई बाई। सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
ल सबैजनाले माया गरिदिनु होला। बाबु केही भन्ने? केही नभन्ने? ल बाई बाई गाइजहरू, bye bye, see you soon, take care. ए यस्तो छ दृश्यहरू, कस्तो राम्रो छ। आज चाहिँ घाम लाग्छ, घाम लाग्छ, घाम लाग्छ, जङ्गल छ।
अरू चाहिँ उहाँ सराय नजिक हेर्न गइरहेछन्, हामी चाहिँ यहाँ बारी आएछौँ
काम गर्न परिरहेछ न ससुराली आएर।
रमाइलो गर्न गफनहरू चाहिँ।